नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, हामी फरक फरक व्यक्तित्वसँग उपस्थित हुने गर्छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ निर्जला फिल्मको नायिका, निकै नै राम्री हुनुहुन्छ, सबैले मन पराउनु भएको नायिका, चर्चामा आउनुभएको नायिका सुवेक्षा थापाज्यू। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
हजुर, धन्यवाद।
अहिले अब दसैँमा लागू हुँदैछ, प्रदर्शनमा आउँदैछ निर्जला फिल्म, त्यसैको बारेमा रहेर कुराकानी गर्नेछौँ।
हजुर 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 हजुर।
निर्जला फिल्म चाहिँ कस्तो हो?
चलचित्र सम्पूर्ण रूपमा नारी प्रधान चलचित्र र आफ्नै स्वदेशमा घटेको घटनालाई लिएर बनाइएको एउटा कन्टेन्ट विषयवस्तु र फ्यामिली ड्रामा भनौँ न होइन, र सम्पूर्ण एन्टरटेनले भरिएको चलचित्र निर्जला।
तपाईँलाई जोड्न चाहेँ मैले, पछिल्लो समय सुवेक्षा थापा प्राय राजु गिरीको मात्र फिल्ममा खेल्नुहुन्छ, किन होला?
हजुर हजुर हजुर। अब अहिले चाहिँ मैले हालचाल के भन्ने गरेको छु नि, यो क्वेसनलाई हामी यहाँ डिलिट गरौँ न भन्दैछु कि किन भन्दा यो न्युजमै हाइलाइट भयो कि अति नै धेरै कि कसैले पनि एकचोटि सोध्नुभयो एकचोटि एन्सर दिएँ, फेरि अर्कोले फलो गर्नुभयो अर्कोचोटि एन्सर दिएँ होइन। यो चिज यति हाबी भयो कि मेरो अरू फिल्मको सबै कुरा चाहिँ त्यहाँ चाहिँ निस्किने छैन।
फेरि यस्तो हुन्छ नि त, अब निर्जला फिल्म राजु गिरीले बनाइराख्नु भएको छ, त्यो पनि त हाइलाइटमा आउन सक्छ नि।
ठिक छ, होइन यस्तो हो नि त, किनभने राजु गिरीले बनाउनु अथवा मैले बनाउनु अथवा टिमले बनाउनु त्यो कुरा फरक छ कि, यो नितान्त फरक कुराहरू हुन्, यो टिमभित्र हुने कुराहरू हुन् होइन। यो दुईवटा कुरालाई चाहिँ यो क्वेसन नै अलिक पुरानो क्वेसन भयो, यो क्वेसनलाई यहाँ यसरी क्रस गरौँ न है प्लिज।
तपाईँ निर्जला फिल्ममा कतिको आशावादी हुनुहुन्छ? अब केही समय पछाडि त हलमा आउँदैछ।
हजुर, आशावादी छु, किन भन्दाखेरि एउटा नेपाली टिपिकल चलचित्र हो, नेपालीको आफ्नो विषयवस्तुमा बनेको चलचित्र हो, त्यसमाथि पनि दसैँमा रिलिज हुँदैछ, दसैँसँग सम्बन्धित गीत छ यसमा, दसैँसँग सम्बन्धित चाहिँ हाम्रो एउटा कल्चरको कुरा पनि छ होइन। र अर्को कुरा के छ भनेदेखि मान्छे जब चलचित्र हेर्न जान्छ भने ऊ रमाइलोपनको क्षणको समय खर्च गरेर जाने, एन्टरटेन लिनको लागि जाने हो होइन। किनभने चलचित्र हेरिएन भने भोकै मरिने पनि होइन, होइन चलचित्र नहेर्दा पनि हुन्छ, तर हेर्न जाने किन भन्दा रमाइलोको लागि जाने हो नि त। त्यसले गर्दाखेरि सम्पूर्ण रूपमा एन्टरटेन दिने चलचित्र निर्जला बनेको छ र साथमा एउटा केही न केही उहाँहरूले म्यासेज लिएर घर फर्किँदाखेरि आउनुहुन्छ, त्यो त आफैमा भएको एउटा कन्टेन्ट विषयवस्तु हो त्यो होइन। त्यसले गर्दाखेरि अब जस्तो लाग्छ एउटा छुट्टै एउटा किसिमको एउटा छाप छोड्न चाहिँ तयार हुन्छ जस्तो लाग्छ होइन निर्जलाले। अब
हामी सुवेक्षा थापालाई कस्तो भूमिकामा देख्न पाउँछौँ? निर्जला को हो त?
टाइटल भूमिकामा जुन गेटअपमा अहिले म छु होइन, देखिरहनु भएको छ दर्शकले, र सम्पूर्ण रूपमा मेरो फिल्ममा पनि यस्तै खालको चाहिँ एउटा पोसाकमा उहाँहरूले देख्न पाउनुहुनेछ। र साथसाथै एउटा टोटल नारी प्रधान एउटा गाउँको एउटा लिड क्यारेक्टर, एउटा निर्जला भन्ने क्यारेक्टरको प्रतिनिधित्व होइन, सुवेक्षा थापाले गरेको त प्रतिनिधित्व मात्र हो होइन। गाउँमा घटेको घटनामा एउटा नारीले भोग्नुपर्ने कथा व्यथामा बनेको चलचित्र हो निर्जला, त्यही टाइटलमा चाहिँ उहाँहरूले मलाई देख्न पाउनुहुनेछ।
तपाईँ निर्जला फिल्म नै किन हेर्नुपर्छ? निर्जला फिल्म हेर्दा दर्शकले के अपेक्षा राख्नुहुन्छ, के छ त्यसै हेर्नै पर्ने कारणहरू क्रमशः भन्दै जाँदा कसरी भन्नुहुन्छ?
हजुर, हो, साँच्चै भन्नुपर्दा अघि पनि मैले भने नि, फिल्म भन्ने नै मनोरञ्जनको लागि हेर्ने कुरा भयो होइन। जस्तो नहेऱ्यो भने भोकै मरिने पनि होइन, त्यसलाई एकदम खानै पर्छ भने औषधिको रूप पनि होइन होइन। चलचित्र हेर्न जाने भनेको त ल जाउँ भनेर त्यो बानी परेको हुनु पर्यो, त्यहाँ कलाकारको फ्यान हुनु पर्यो होइन, नेपाली कलाकारको फ्यान हुने कि विदेशी कलाकारको फ्यान हुने भन्ने कुरा पनि आउँछ होइन। फेरि कस्तो प्रकारको चलचित्र हेर्ने भन्ने कुराको एउटा आफ्नो छुट्टै प्रकारको दर्शक हुने कुरा आउँछ होइन। जुन दर्शकलाई जस्तो खालको एउटा कन्टेन्ट विषयवस्तु मनपर्छ उहाँ दर्शकहरूलाई मन पराउने फिल्म नेपाली चलचित्रहरू बनिराखेको छ। त्यही फिल्म मध्येमा एउटा फिल्म हो निर्जला चलचित्र। उहाँले प्रोमो हेरिसक्नु भएको छ, गीत हेरिसक्नु भएको छ र एकचोटि अनुमान उहाँहरूले नै लाउनुपर्छ कि यो चलचित्र किन हेर्ने र किन जाने भनेर होइन। हामीले भन्नुभन्दा पनि कि एन्टरटेन लिन जाने हो, एन्टरटेन लिने विषय हामीले दिएका छौँ होइन। चलचित्र कथा छ, स्टोरी छ, कलाकारले भरिपूर्ण हुनुहुन्छ यहाँ होइन, सबै पुरानो कलाकारहरू हुनुहुन्छ, जस्तो किशोर खतिवडाजी हुनुहुन्छ, पल्पोसा डङ्गोल हुनुहुन्छ, सुरवीर पण्डित हुनुहुन्छ, रश्मि भट्ट हुनुहुन्छ, राजकुमार थापा हुनुहुन्छ, त्यसपछि श्याम राई हुनुहुन्छ होइन। अब हाम्रो प्रड्युसरले पनि राम्रै हिसाबले प्रचार प्रसारमा लागि पर्नु भएको छ होइन, प्रकाश नेउपानेजी हुनुहुन्छ। अब राजु गिरीको योभन्दा अगाडि आउने चलचित्रहरू अलिकति ग्ल्यामरको बेसमा चलचित्रहरू बन्थे होलान्, अहिले आएर टिपिकल उहाँले चाहिँ अब गाउँले स्टोरीमा एउटा आफ्नो नेपालीपनको चलचित्र बनाउनु भएको छ। यही हिसाबले पनि उहाँहरूले एकचोटि चाहिँ अब एन्टरटेनको लागि हेर्नुहुन्छ होला जस्तो लाग्छ, हेर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले राजु गिरीलाई नजोड भन्नुहुन्छ, प्रसङ्ग आइहाल्छ।
ठिक छ, भन्नुहोस्।
5 वर्ष यतादेखि तपाईँ राजु गिरीको बाहेक अरू फिल्म खेल्नु भएको छैन नि त, किन अब अरूमा अफर नआएर?
हजुर, खेला छु, तपाईँहरूले नदेख्नु भएको मात्रै हो। जस्तो भनौँ मिडियामा के भयो भने एउटै क्वेसन हाबी हुँदै गयो क्या, यो नदेखेको मात्रै हो होइन। मैले बिचमा हेर्नुहोस् त उहाँको फिल्म उहाँले पनि अरू हिरोइनहरू लिएर गरिरहनु भएको छ, मैले पनि भर्खर बुटोलमा गएर सुटिङ सकाएर आएको छु, विवेक थापा हुनुहुन्छ निर्देशक होइन, यहाँ पनि म्युजिक भिडियोहरू त्यति नै गरेर हुन्छु, अरू काम पनि गरेर हुन्छु। तर कस्तो भयो भनेदेखि पहिल्यैदेखि बानी पऱ्यो कि मिडियामा एउटा त्यो क्वेसन सोध्दै आउनुभयो, हामीले पनि के गर्यौँ भने ठिक it's okay, के फरक पर्छ र, एउटा न्युजको बेस हो भन्यौँ, हामी पनि चुप लाग्यौँ होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि यो चिज सधैँ सधैँ यो चाहिँ एउटा संस्कारकै रूपमा बढिरह्यो क्या, अब यसलाई चाहिँ गरौँ कि जस्तो लाग्छ होइन।
प्रत्यक्ष रूपमा तपाईँ आफ्नै फिल्म मिस नेपाल बनाउनु भएको थियो होइन, त्यस पछाडि आएको छैन नि तपाईँको फिल्म, कहिले छ आउने योजना?
हजुर हो, छ। मिस नेपाल पछि जस्तो मखमली आएको थियो, मखमली पछि हामीले चाहिँ अब के अरे शिवम गरेँ मैले, जुन रिलिजमा बाँकी छ होइन। डिलीराम भन्ने फिल्म गरेँ, त्यो पनि रिलिजमा बाँकी छ। फिल्म नगरेको होइन, गरेको हो होइन, तर रिलिजमा अलि ढिला आएको।
चर्चामा आएको फिल्म कुन छ
हजुर हजुर, चर्चामा आएको सबै चलचित्र चर्चामै आएको चलचित्र हो। जबसम्म सुटिङमा हामी थियौँ चर्चामै आइराखेको चलचित्र हो। बिन्दास थ्री हो लास्ट टाइम अलिक बढी नै चर्चामा आएको चलचित्र चाहिँ होइन।
तपाईँलाई हाइपमा पुऱ्याएको चलचित्र?
हाइटमा पुऱ्याएको चलचित्र मिस नेपाल भन्नुपर्छ मैले सुरुमा चाहिँ होइन, त्यस पछाडि आयो बिन्दास थ्री आयो। हजुर
यो अलिकति दर्शकहरूलाई अवगत गराउँ।
हजुर
निर्जला फिल्म कहिलेदेखि लाग्दैछ हलमा?
हजुर, निर्जला अब आउँदो शुक्रबार यानि कि असोज 19 गते हलमा आउँदैछ। नेपालका सबै हलमा निर्जला मात्रै राख्दैछ फेरि एउटा है, हामी कसैसँग जुत्दै छैनौँ।
छक्का पन्जा 3 नि त सँगै छ होइन?
होइन, एक हप्ताको लागि हामीलाई निर्जला चलाउने अनुमति छ र त्यसपछि 24 गते मात्रै छक्का पन्जा आउँदैछ, छक्का पन्जा आउँदैछ।
त्यसको एक हप्ताको बिचमा छ।
हजुर, एक हप्ताको बिचमा छ।
छक्का पन्जा धेरै मार्केट खाइसकेको, तपाईँलाई कतिको असर पार्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर होइन, जस्तो हाम्रो चलचित्र पहिला छ नि त होइन, असोज 19 गते निर्जला आउँछ, त्यसपछि छक्का पन्जा आउँछ होइन।
ड्युरेसन त थोरै छ नि,
ठिक छ, त्यति पनि धेरै काफी छ दर्शक नजिक पुग्नलाई।
लगानी उठ्छ।
लगानी नै उठाउने गरी त के होला र नेपाली चलचित्रमा कहाँ कहाँबाट उठाइन्छ, कसरी उठाइन्छ, त्यो आफ्नो ठाउँको कुरा हो। देश विदेश घुम्नु पर्यो, च्यारिटी गर्नु पर्यो, विशेष माध्यमहरू छ होइन। हलको आशले मात्र बस्न त नखोजौँ हामी होइन, किनभने हलै बाँडिएर आएको हुन्छ, लागेको हुन्छ। त्यत्रा ठुला ठुला चलचित्रले त अब आफ्नो ऋण बोकेर हिँडिरहनु भएको छ भने हाम्रो त भनौँ 60-65 लाखको मात्र लगानी छ चलचित्रमा, एकदम नेपाली टिपिकल स्टोरीमा बनेको चलचित्र छ होइन। त्यसले गर्दा जहाँसम्म लाग्छ त्यति टाइम हामीले पायौँ भने पनि त्यति भित्र पनि दर्शकको मन जित्न सकियो भने छक्का पन्जा लाग्दा लाग्दै पनि हामीले केही हल पाएर हाम्रो चलचित्र पनि त रहन सक्छ नि होइन।
कतिको तयारी गर्नुभएको छ दर्शकमाझ पुर्याउनका लागि, के के प्रोसेस गर्नुभएको छ?
एकदमै तयारीमा छौँ हामी, प्रोसेस गर्दैछौँ हामी। हिजो सेन्सर भयो चलचित्रको होइन, जसो हामी मिडियामा लागि परेका छौँ, अगाडि हिँडिराखेका छौँ र साथसाथै अब रेडियो टिभीदेखि लिएर पत्र पत्रिका कुनै पनि ठाउँ खाली नराखिकन एउटा प्रमोसनको हिसाबमा लागिराखेका छौँ। र हामी कलाकार पनि कोही यता कोही कता कोही कता भएर एउटा ग्रुप छुटिएर प्रमोसनको लागि हिँडिराखेका छौँ। र सबैभन्दा ठुलो कुरा के छ भने दर्शकको कानसम्म एकचोटि निर्जला भन्ने चिज त पुग्नु पऱ्यो नि होइन, नाम त सुन्नु पऱ्यो।
कसरी त्यही त।
त्यो भएर पनि कुन माध्यमबाट र कसरी भन्दाखेरि चाहिँ उहाँहरूले सुन्नुहुन्छ भनेर खोजी हिँड्दै त्यही त्यही माध्यम वे पक्रिँदै हिँडिराखेका छौँ अहिलेसम्म।
ओके, अब सुवेक्षा थापाको योजना के छ? हामी पछिल्ला दिनहरूमा कस्तो रूपमा देख्न सक्छौँ, के छ योजनाहरू यहाँको?
साँच्चै भन्नुपर्दा अहिले बनेका चलचित्र रिलिजमा बाहेक मैले योजना चाहिँ बनाइसकेकी छैन। के हुन्छ भने समय एकदमै परिवर्तित स्थितिमा आएको छ अहिले होइन। मैले अहिले योजना गरौँला, मेरो चलचित्र बन्न एक वर्ष ढिला भइदिएला, त्यो ढिला हुने क्रममा चाहिँ कस्तो खालको चलचित्र चल्छ र कस्तो खालको सिचुएसन आउँछ भन्ने कुरा अलिक गाह्रो हुन थालेछ फिल्म इन्डस्ट्रीमा अहिले। त्यसैले म वेटिङमा छु, हेरौँ के गर्छु अब भोलिका दिनहरूमा।
निर्जला फिल्मको बारेमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, निर्जला चलचित्र आफैमा एउटा नेपालीपनको चलचित्र हो। यहाँहरूले आफ्नो पात्र आफैले भेटाउनु हुनेछ निर्जला हेर्न आउँदाखेरि। प्रत्येक हेर्न आउने महिला दिदीबहिनी हुनुहुन्छ भने आफूले आफैलाई पाउनुहुनेछ, पुरुष वर्ग हुनुहुन्छ भनेदेखि उहाँहरूले आफूले आफैलाई पाउनुहुनेछ। विशेष गरी वैदेशिक रोजगारीको अभियानको कुराहरूलाई उठाइएको छ निर्जलामा होइन। अब साँच्चै भन्नुपर्दा हाम्रै गाउँघरको पाखा पखेरु, खोला नाला झरना होइन, यसैको विषयमा बनेको चलचित्र हो। त्यसैले पनि यहाँहरूले एकचोटि आएर हेर्नुहोला र कथामा एउटा न एउटा कन्टेन्ट विषयवस्तु त अवश्य पनि त्यहाँ रोचक लाग्दो कुरा यहाँहरूले भेटाउनुहुनेछ। सम्पूर्ण रमाइलोको साथमा पनि एउटा कन्टेन्ट विषयवस्तु छ जुन कुरा हजुरहरू घर जाँदाखेरि एकचोटि सोच्नु चाहिँ बाध्य हुनुहुनेछ।
मैले अलिकति थपिहालेँ तपाईँलाई फिल्ममा रोचक बस्छु भनेर।
हजुर हजुर,
तपाईँलाई यो फिल्मभरि गरेको रोचक चाहिँ के लाग्यो तपाईँलाई, एकदमै अविस्मरणीय लागेको कुरा निर्जला फिल्मको सुटिङमा गरेका कुराहरू?
साँच्चै भन्नुहुन्छ निर्जला भन्ने क्यारेक्टरै अविस्मरणीय छ, त्यसैले म गेटअप कहिल्यै छोडेको छैन, किनकि यो गेटअपै मेरो लागि एउटा भनौँ न यो मेरो सौभाग्यको कुरा हो कि म सधैँ सधैँ यो गेटअपमा त हिँड्न सक्दिनँ नि। त्यसैले मैले अहिले इन्टरभ्यूमा पनि यही आउँदैछु, किनभने म एउटा सहरीय बेसको केटी हुँ, म यहाँ बस्छु, म हर किसिमको गेटअप गर्न सक्छु, तर मेरो यो लुक्स त म सधैँ लगाएर यसरी आनन्दले हिँड्न सक्दिनँ नि त होइन। मेरो लागि यो मेरो गेटअपै रोचक हो र मेरो निर्जला भन्ने क्यारेक्टरै रोचक हो। हजुर।
तपाईँको यो निर्जलाको गेटअपमा मन पराउने धेरै छन् कि निर्जला बाहिरको गेटअपमा?
अब अहिलेसम्म चाहिँ बाहिरको गेटअपमा हुनुहुन्थ्यो होला सायद, बिन्दास थ्री बिन्दास थ्री बिन्दास नायिका भन्नुहुन्थ्यो होला होइन। अब निर्जला आइसकेपछि त पक्कै पनि निर्जला भन्नुहुन्छ होला नि त। अस्तिसम्म मखमली भन्नुहुन्थ्यो होइन, छमछमी नाच्दै थिएँ मखमलीमा होइन, अब चाहिँ निर्जला भन्नुहुन्छ पक्कै पनि।
प्रस्तावको क्रम के छ, बढेको घटेको, निर्जलामा कि मखमलीमा?
साँच्चै भन्नुपर्दा इक्वलमा छ अहिलेसम्म। जस्तो मखमलीको गीत त्यति नै राम्रो थियो, निर्जलाको गीत पनि त्यति नै राम्रो छ होइन, र दर्शकबाट आउने प्रतिक्रियाहरू पनि राम्रो छ। त्यसले गर्दाखेरि अब हलसम्म जाँदा अझै बढी थाहा हुन्छ होइन, इक्वलमै छ अहिले। हजुर।
ओके, मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको कुरा केही छ?
साँच्चै छुट्टाएको त केही पनि छैन, सारा कुरा सोधिसक्नु भएको छ। र साँच्चै भन्न मन लागेको कुरा चाहिँ के छ भनेदेखि अब नेपाली चलचित्र बजार भनेको सानो छ होइन, यहाँबाट अब धेरै लगानी गरेर ठुला ठुला बजेट उठाउनलाई हामीलाई अलि अप्ठ्यारै हुन्छ, गाह्रै परिराखेको अवस्था छ। तर पनि यहाँहरूले नेपाली चलचित्रलाई पहिलो प्राथमिकता दिएर माया गरेर हलसम्म आएर चाहिँ चलचित्र हेरिदिनु भयो भने हामी उद्योगको रूपमा परिणत हुन सक्छौँ र ठुला ठुला चलचित्र पनि निर्माण गर्न सक्छौँ। भोलि गएर जतिसुकै लगानी गर्दाखेरि पनि डराउन नपर्ने अवस्था आउन सक्छ। हजुरहरूले सोच्नु भएको जस्तै कन्टेन्ट विषयवस्तुमा चलचित्र बनेका छन्, छानी छानी हेर्न जान सक्नुहुन्छ, तर नेपाली चलचित्र चाहिँ हेरिदिनुहोस् है एकपटक। र असोज 19 गते आउँदो शुक्रबार चलचित्र निर्जला नेपालका सबै हलमा लाग्दैछ। एकचोटि हलसम्म आएर निर्जला चलचित्र हेरिदिनु होला र आउँदै गरेको हिन्दूहरूको महान चाड विजयादशमीको यहाँहरूलाई शुभकामना।
हस्, यहाँको चलचित्रले राम्रो स्थान पाओस् र दसैँको शुभकामना पनि। व्यस्त समयको बावजुद हामीसँग कुरा गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you. हजुर, thank you, thank you so much.